नमस्ते दर्शकबिन, यति बेला म छु यहाँ गुप्तेश्वर मन्दिरमा र यहाँ गुप्तेश्वर मन्दिरको मेन माने उद्घाटन कसरी भयो हाम्रो गुरुजीले भन्नुहुन्छ गुप्तेश्वर मन्दिरको दुई चारवटा कुरा। र हजुरहरूलाई आज साउन महिनाको के बारेमा म हजुरहरूलाई गुप्तेश्वर मन्दिरको दुई चारवटा कुरा गुरुजीको मुखबाट सुनाउने छु। गुरुजी जय गुरुदेव।
जय गुरुदेव।
हाम्रो यो गुप्तेश्वर मन्दिरको बारेमा दुई चारवटा कुरा तपाईँले भन्नु पर्यो।
सर्वप्रथम त हजुरहरू यहाँ दर्शन गरिरहनु भएको सबैजना भक्तवृन्दलाई हामी धार्मिक अभिनन्दन ज्ञापन गर्न चाहन्छौँ। आज यो परम पवित्र श्रावण महिनाको यो जुन पावन सत्र चलिरहेको छ, भोले बाबाको आराधना उपासना गर्ने यो समय जुन चलिरहेको छ, यसमा आज हामी आउँदै आउँदै ऐतिहासिक श्री श्री गुप्तेश्वर देवालय मन्दिर प्राङ्गणमा आएका छौँ, जहाँ कि महाबाहु ब्रह्मपुत्रका एकै छेउमै भनौँ, अब एकै छेउमा अब नजदिकमा यहाँ विराजमान हुनुहुन्छ भोले बाबा।
हजुर हजुर।
गुप्तेश्वर नामले परिचित हाम्रा भोले बाबा हुनुहुन्छ र यहाँ गुप्तेश्वर देवालयको एउटा ऐतिहासिक यसमा जोडेको सम्बन्ध पनि छ। उहाँको गुप्तेश्वर नाम किन भयो, किन कस्तो हिसाबले गुप्तेश्वर भोले बाबाको यहाँ सेवा पूजा हुन्छ, यो पनि हामी जान्न सक्नेछौँ। र गुप्तेश्वर देवालय भनेर भन्नाले भोले बाबाको मन्दिर हो यो। गुप्त रूपमा भगवान यहाँ बस्नु पनि भएको छ, त्यसले गर्दाखेरि पनि उहाँलाई गुप्तेश्वर भनेर भनिन्छ। र अब धेरै धेरै विद्वानहरूको मुखारबिन्दबाट सुन्न पाइएको छ, गुप्तेश्वर गोपेश्वर भनेर पनि भनिन्छ, गोपीको रूपमा आउनुभएको भगवान गोपेश्वर पनि भनेर भनिन्छ। यसै गरेर यो श्रृङ्गी स्थान माने श्रृङ्गी ऋषिको जुन तपस्थली हो, श्रृङ्गी ऋषिले तप गर्नुभएको यो स्थानलाई सिङ्ग्री भनेर पहिले पहिले श्रृङ्गी नामद्वारा थियो, कालान्तरमा गएर यसलाई सिङ्ग्री भनेर हामी जान्दछौँ पनि। र श्रृङ्गी मुनिले आएर यहाँ तप गरेर बस्नुभएको। अब यहाँ मन्दिरमा भोले बाबा कसरी बस्नुभएको छ त भन्दाखेरि महाबाहु ब्रह्मपुत्र नदीको जलले भोले बाबालाई अभिषेक, नित्यप्रति अभिषेक हुन्छ। भगवान भित्रपट्टि हुनुहुन्छ, त्यहाँ ब्रह्मपुत्र नदीको जलले आएर भोले बाबालाई अभिषेक गरिन्छ। यो दृश्यहरू पनि हामी यहाँ दर्शन गर्न सक्नेछौँ। र सबैजनालाई फेरि पनि यो श्रावण महिनाको पावन क्षणमा सबैजनालाई हर हर महादेव, सबैजनालाई ओम नमः शिवाय र सबैजनाको दिन मङ्गलमय होस्, शुभ होस्, शान्ति होस्, सबैमा विश्वमा वातावरण शान्तिको वातावरण आओस् र भोले बाबाले सबैलाई कृपा गर्नुहोस् भन्दै हामी भक्तवृन्दलाई आगामी पर्यायका जति पनि भिडियोहरू छन् ती भिडियोमा भोले बाबाको दर्शन गराउनेछौँ। हर हर महादेव शम्भु।
नमस्ते दर्शकबिन, तपाईँले अहिले सुनिहाल्नुभयो गुरुजी शास्त्री मिस्टर रञ्जन गुरुजीको मुखबाट। र अब म तपाईँहरूलाई पुरा गुप्तेश्वर मन्दिर दर्शन गराउने छु र यो भिडियोमा बनिरहनु। गणेश मन्दिरको छ गुप्तेश्वर मन्दिर। तपाईँहरू पस्ने बित्तिकै एन्ट्रीमा यहाँ गणेश भगवानको मन्दिर राखिएको छ र तपाईँहरू सिधै गणेश भगवानको दर्शन पहिला दर्शन गरेर बादमा उता तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ कति स्टेप लगाइएको छ। यहाँ पुरा यहाँ पण्डितजी बस्नुभएको छ।
नमामि विघ्नेश्वर पाद पङ्कजम।
यहाँ पुरा पण्डितजी जय श्रीराम।
ओम गं गणपतये नमः।
जय श्री पण्डितजी यहाँ अलिकति बिजी हुनुहुन्छ, हेर्नुहोस् ल।
हर हर महादेव शम्भो। ओम सिद्धि विनायकाय नमः। लम्बोदराय नमः।
यो चाहिँ गणेश मन्दिर है।
गजवक्राय नमः।
यो चाहिँ तपाईँ गुप्तेश्वर मन्दिरको मेन बाटाबाट आउँदाखेरि मेन रोडबाट गाडी पार्किङ गरेर तपाईँहरू आउने बाटो हो है। यहाँ आउँदाखेरि तपाईँहरूले आफ्नो गाडी बाटामा राखेर यहाँ एन्ट्री हुनुपर्छ। एन्ट्री भएर यहाँ तल झरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ धेरै दोकान लगाइएको छ साइड साइडमा, यता पनि दोकान उता पनि दोकान। र आज केही सबै दोकानीहरू आउनुभएको थिएन र पूजा चाडबाडमा यी सबै दोकान खुला हुन्छन्। यहाँ मन्दिरमा चाहिँ बान्दर धेरै हुनुहुन्छ। तपाईँ आउनुभयो भने एन्ट्री गर्ने बित्तिकै तपाईँले 2 दर्जन जति कोल लिएर आउनुहोस् र बान्दरको भोजनको लागि। र बान्दर धेरै हुनुहुन्छ यहाँ मन्दिरमा, हनुमान रूपी बान्दर। र तपाईँहरूले सबैजना दर्शकवृन्दलाई निम्तो छ हात जोडेर र प्रसाद बान्दरलाई तपाईँले खुवाउन सक्नुहुन्छ। जति पनि दर्शन गर्न यहाँ आउनुभएको छ सबैले बान्दरलाई फलफुल लिएर आउनुभएको थियो र सबैले आफ्नो हातबाट हनुमान रूपी बान्दरलाई एउटा एउटा कोल वा फलफुल फलहार एउटा एउटा खुवाउन सक्नुहुन्छ। र यही खुसीमा हजुरहरूसँग पुरै गुप्तेश्वर मन्दिरको दर्शन गराएर म यहाँ हजुरहरूको हनुमान रूपी बान्दरसँग बिदाई लिन चाहन्छु र हजुरहरूलाई मन्दिर दर्शन गरेर कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। जय श्री राम, राधे राधे।